अब जनमत। आजको जनमतमा हामीले दण्डहिनता अन्त्यका लागि के गर्नुपर्ला भनी सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
सबभन्दा चेतना मूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सबभन्दा चेतनामै कमी हो यो शिक्षा, एउटा बेरोजगारी समस्याले पनि यो दण्डहीनता ल्याउने कारणले अब यो सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्नुपर्छ होला।
सरकारी पक्षबाट कामहरू हुनु पर्यो होइन, सरकारले कानुन बनाउँदाखेरि ध्यान दिनु पर्यो होइन, अनि कानुन चाहिँ जनहितका लागि नै हुनु पर्यो। दण्डलाई चाहिँ कसरी अब निर्मूल गर्ने, दण्डहीनतालाई कसरी चाहिँ कम गर्ने भन्ने कुरामा चाहिँ ध्यान केन्द्रित गरेर गर्नु पर्यो। अर्को कुरा चाहिँ जनचेतनाका विभिन्न कार्यक्रमहरू गर्नु पर्यो होइन। अब जस्तै दण्डहीनता के गरेर कम गर्न सकिन्छ भनेर गाउँघरमा जनचेतनाका कार्यक्रमहरू लैजानु पर्यो। त्यति गर्दा लगभग लगभग म्याक्सिमम् कुराहरू कम्प्रोमाइज हुन्छ होला जस्तो लाग्छ मलाई।
सरकारले अब कानुनअनुसार कारबाही गर्नु त स्वाभाविक हो, तर अर्काका भरमा, शङ्काका भरमा विभिन्न किसिमका आलोचना लाउने, सबैलाई चाहिँ ऊ गर्ने, अप्ठ्यारो पार्ने र शङ्काकै भरमा अब के भइरहेछ भने प्रष्ट रूपमा अहिले उसमा तपाईँहरू हामी बिचमा चाहिँ गऱ्यौँ, कोही चाहिँ बदमासले केही चिज राखेको हुन्छ, तर साथमा भएका मान्छेहरूलाई पनि सताउने काम गरिराखेको छ। यो चाहिँ राम्रो पक्ष होइन। राम्रो छानबिन गरेर मात्रै त्यो गर्नु पर्थ्यो, त्यो गर्न सकेको छैन। अनि यसमा चाहिँ प्रहरी प्रशासनले पनि अलिकति ख्याल गरेर निर्दोषीलाई दोषी र दोषीलाई निर्दोषी बनाउन चाहिँ भएन। आर्थिक मामलामा फसेर यस्ता किसिमका उद्दण्डहरू मचाउनु हुँदैन।